मोमो। अब हामीहरू चाहिँ मोमो खाँदैछौँ। गुड मर्निङ एभ्रिवान, नयाँ वालामा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हामीहरू सुर्खेत जाँदैछौँ अनि सुर्खेतको तयारी भइरहेको छ। यो चाहिँ हाम्रो बारी, आँपको कट्टाभरि आँप छ, झोला तयारी भइसकेको छ। यहाँ चाहिँ चामल हाल्दै हुनुहुन्छ आमाले। के को यो चामल लगेर जाने। अनि हामी चाहिँ अब नास्ता खान्छौँ, गाडी वहाँबाट 7 बजीतिर छुट्छ। नास्ता चाहिँ हाम्रो दही चिउरा। दही चिउरा चाहिँ किन विशेष भने आज चाहिँ दही चिउरा आज विशेष किन छ भने असार 15को दिन दही चिउरा खाने चलन छ। त्यसकारण हामी चाहिँ आज दही चिउरा खान्छौँ र यहाँबाट हामी हिँड्छौँ। धन्यवाद। आमा आउनुहोस् यता, अब हामी जाँदैछौँ।
ल ल मेरो नाति अनि राम्ररी जाने। अब यहाँ त मैले बिदाई नै गर्नुपर्ने भयो, उहाँ अब एक दिन दुई दिन बस्ने होला। अनि ठिक छ उहाँ गएर।
अब 2-4 दिन सुर्खेत बस्छौँ क्यारे, त्यसपछि चाहिँ काठमाडौँ जान्छौँ।
ल ल
अब चाहिँ सुर्खेत जानको लागि तयारी अवस्थामा छौँ।
ठिक छ, ठिक छ। मेरो माया यस्तै माया रहोस्, यस्तै नै राम्रो खुसी शान्ति यही हो।
ल
मलाई ठुलो खुसी नै यही छ,
यही त हो आमा, के गर्ने, भेटघाट छोटो मिठो भेटघाट।
खुसी नै यही हो।
हामीहरू चाहिँ यता छौँ। ल आन्टी, चाय खान लाउनु भएको रहेछ।
चायग्राम खान लाग्छु छोरो।
अब हामी चाहिँ जाँदैछौँ।
जाँदैछौ, कहिले जानु कोरिया?
के भन्न चाहनुहुन्छ?
के भनौँ अब, राम्रोसित गए, सम्झे, कहिले नभुले, आइराखेँ यहाँ। म धेरै सुर्खेत बस्छौ, यहीँ बकुवा बस्ने व्यवस्था गराएँ।
आन्टीको गुनासो पनि
अनि हो त, मलाई गुनासो धेरै छ, छोराहरू त टाढिन्छन् भन्ने कुरा।
टाढिनौँ हामी, किन टाढिन्छौँ र?
अनि राम्रो गरे, आफ्नो आफ्नो गन्तव्यमा पुगे, आफ्नो लक्ष्य पुरा गरेर अनि राम्रो बस्ने व्यवस्था गरेँ।
अब यस्तै परिस्थितिले उहाँ बनायो, घर बनाइयो। ल ल हुन्छ, ल बाई।
ओके छोरो।
राम्ररी गए। अनि अब विदेश जान लाग्छौ, दुई चार दिनमा जान्छौ, अनि सुखी शान्ति रहे। यस्तै हो। अब दुःख सुख भन्ने चिज कस्तामा भोगियो, कस्तो गरियो, धमिलो पानी तर्काएर नि खाइयो। अनि पटराको घर बनाएर पटराका गुन्द्री बुन्नेले घर बनाएर नि बसियो। अहिले यस्ता दिन पनि आए, मेरा नातिहरू सबै सुखी शान्ति भए, कमाइ काज गरेका छन्, सब राम्रो छ।
अनि
मलाई यही नै धेरै सन्तोषीमा म बाँचेको छु।
तपाईँ कति सालमा यता झर्नुभएको अरे पहाडबाट?
हामी पहाडबाट झरेको 22 सालमा,
22 सालमा। पहिला चाहिँ कता बस्नुहुन्थ्यो अरे?
पहाड दैलेख,
दैलेख कुन ठाउँ?
दैलेख सरू दैलेख भन्ने सरू दैलेख ठाउँमा हो।
ए अनि हजुरबाले तपाईँलाई लिन उहीँ जानुभएको थियो कि यतै आउनुभयो?
नै यहीँ हामी यहीँ बस्थ्यो, बहोरा हो, बिहादान भएको बहोरा हो।
ए बगौरा चाहिँ। अनि कति वर्षको उमेरमा बिहा गर्नुभयो अरे?
मेरो अनि अब 15-16 वर्षमा भयो, 17 वर्षमा बाबा जन्मेको।
ए 16 वर्षमा बिहा गरेर 17मा जन्माउँदाखेरि कतिको गाह्रो भएको थियो?
अब ठिकै ऊ जमानाको त्यति दुःख र कष्ट पनि केही भएन, त्यति आपत पनि भएन। पहिलाका जुग जमाना अनुसार त हामीलाई सजिलै नै भएको, कोही नभए पनि कहीँ केही।
सजिलै भयो। परिवारमा धेरै हुनुहुन्थ्यो होइन?
परिवार हाम्रो 24-25 जना हो हाम्रो परिवार,
त्यतिखेर बस्ने बेला चाहिँ सबै सँगै बस्नुहुन्थ्यो, मिलेर नै बस्नुहुन्थ्यो?
सबै सँगै थियौँ। गोठाला खेताला भने जस्तो सबै, अनि सबै मिलेरै बसियो त्यतासम्म सबै। अब 7 हल त हाम्रा राँगा थिए, भैँसी 25-26वटा भैँसी, अनि 10 बिघा खेत लगाइन्थ्यो। त्यस्तो दिन पनि आएको, त्यसरी पनि सङ्घर्ष गरेको हो।
ए भनेपछि अनि तपाईँहरू चाहिँ बगौराबाट कति सालमा आउनुभयो?
बहोराबाट हामी 28 सालमा बाबा जन्मियो, 28 सालमा, त्यही बेलामा हामी फागुनको महिना यहाँ आयौँ।
बगौरा त्यस्तो जङ्गलमा पनि बस्न सक्नुभयो?
सो यहाँ बरु हात्तीको डर छ, बहोरामा त्यति हात्तीको डर थिएन, त्यसरी आउँदैन थियो, घर फाल्दैन थियो।
हात्तीहरूको डर हुन्थेन? त्यस्तो थियो होइन? त्यतिखेर लाइट हुन्थेन, मोबाइल हुन्थेन, केही हुन्थेन।
बत्ती आउँदा मोबाइल अब के कुरा गरौँ है, तिनी सुविधाका त अब कुरै गरेर साध्य छैन। अहिले त झकमक बत्ती बलेका छन्, अनि अब पङ्खा चलेका छन्, एसी चलेका छन्। ऊ बेला त हामीलाई त तिनी के हुन् के हुन्, कहाँ थिए, कस्तो थियो, त्यो पनि हामीलाई थाहा भएन। बल्ल नयाँ कपडा फेर्न पाइन्थ्यो।
नयाँ कपडा आउँदा खुसी लाग्थ्यो होला। बजार त्यतिखेरको बजार चाहिँ नेपालगञ्जै थियो ठुलो।
नेपाल नै हो, यतातिर त कहीँ भन्ने त हामीले अब गाडी हुन्छन् अरे, गाडीमा बस्छन् अरे भन्थे, त्यो हामीले अब देखेनौँ हाम्रो पालामा। अहिले अब दैला दैला गाडी छन्, आफ्नै घरमा बच्चाहरूले गाडी किनेका छन्, खेलाएका छन् होइन। अहिले कस्ता दिन कस्ता परिवर्तन आएका छन्।
त्यत्रो यात्रा हिँडेरै गर्थे मान्छेहरू।
अब 5 दिनका यहाँबाट माथि पहाडमा जानु 22 दिनका दिन नेपालगञ्जबाट हटाहरू अनि यो सामान लिएर 22 दिनका दिन पहाडमा पुग्थे। 22 दिन आउन 22 दिन जान्न कठै, कस्तो दुःख कस्तो।
त्यति त्यो सामानहरू कसले लिएर आउँथ्यो?
अब आफूहरूले बोक्दै घिउका टिन बोक्ने, डोकामा हाल्ने, अनि ती हटाहरू डोका बनाउने भए, कर्खेली भिर्ने भए, टिन बोक्ने भए, हिँड्ने भए।
तपाईँ एक त्यो जमानामा तपाईँ हिँडेर उहाँ जानुहुन्थ्यो कि नै बजार?
नै हामी त गएनौँ बाबु, बजार गएन नै। बजार भन्ने यहीँ आएर नै देखियो, हामी पहाडमा बजार देखेनौँ। त्यस्तै हो, बसियो वनमा बसियो, जङ्गलमा बसियो। अब अहिले यस्ता अनि ओछ्याउने ओढ्ने झुल कहाँ, हामी भुइँमा सुतेको बाबु।
त्यतिखेर हुन्थेन भुइँमै?
बाहिर बसी एउटा भैँसीलाई खुवाउने कुँडो खुवाउने डुँडमा, त्यसमा रातभरि यस्तै गरेर तब ध्यान गरेर बस्ने, भित्र जान नि नपाइने।
किन?
अब छुइछाइ हुने, भित्र जान नपाइने।
त्यतिखेर सुइछाइलाई एकदम मान्यता दिन्थ्यो होइन?
मान्यता थियो। अहिले अब के हो कसो थाहा नै छैन।
अहिले त्यति छैन, पहिला चाहिँ एकदमै दुःख कष्ट हुन्थ्यो।
पहिला धेरै कडा थियो बाबु, भोगियो। अब हाम्रा नातिहरूले अनि राम्रो बाटोमा हिँडे।
त्यतिखेरको जमानामा मोबाइल हुन्थ्यो भने कति कुरा हुन्थ्यो होला होइन?
हो त नि, कति कुरा हुन्थ्यो होला। त्यही त यही अङ्कल विदेश जाने बेला नि ठाकुरद्वारा गइयो, बत्ती छैन भनेर फर्केर आउने, भुरी गाउँ गयो बत्ती छैन भनेर फर्केर आउने, मन कति आत्तिने, एक शब्द बोलेको सुन्न पाउने, स्वर्गै जान भन्ने जस्तो आफूलाई हुने, यस्ता दिन यस्ता पनि भोगियो कि बाबु, सबै ठिकै। अहिले त के छ बाबुहरू यो गएका छन्, 24 घन्टा फोन भएको छ, सुन्न पाइएको छ, आफूले जसैलाई तसैलाई बोल्न मन पाइएको छ, देख्न पाइएको छ।
देख्न पाइयो।
त्यही भएर खुसी गए पनि अब जान्छन्, जान त अर्का ठाउँमा जान दुःखै हुन्छ, कमाउन दुःखै हुन्छ।
त्यही त हामीले
फोनबाटै नै अब दुःख सुख भने जस्तो त्यसैबाट नै बोली सुन्न पाइन्छ, देख्न पाइन्छ, त्यति नै हो खुसीको कुरा।
लाग्यो भाइ।
जाऊ है, फ्यामिली जाऊ।
हाम्रो यात्रा सुरु भइसकेको छ। फुपूको घर, हामीहरू चाहिँ भोरेगाउँ बजार आइपुग्यौँ। अब एकछिन यहाँ गाडी रोक्छ होला, त्यसपछि हाम्रो यात्रा फेरि सुरु हुन्छ। झन्डा चाहिँ भोरीगाउँ बजार, एकछिन गाडी रोकिरहेको छ अझै। चेक पोस्टबाट हामीहरू चाहिँ निस्किँदैछौँ। यो चाहिँ भूतघर हो, भूतघर भन्छ नि, भूत आउँछ। फाइनली भूतघर भेटियो।
त्यही भन्छन् के जम्मै उहरूमा।
हामीहरू कोलपुर आइपुग्यौँ। अहिले
चौरामा
चौरामा छौँ। एकदम घाम छ यहाँ, मौसम छ। माथि चाहिँ
गर्मी छ, गर्मी।
पानी परिरहेको छ अरे। हामीहरू चाहिँ गाडी फसिरह यहाँ, जाम आयो। अँध्यारो भएको, पानी पनि यस्तो जोडले परिरह।
कस्तो ब्याग हो यस्तो? यसको छड्के पुग्छ होला जस्तो।
खाना आइसकेको छ। अब चाहिँ हामी कबड्डी खाना अनि के भएर महँगो भयो। हामीहरू चाहिँ बबईबाट अब
मासु 400 थियो, 400 रुपियाँ। तपाईँको 400, 700, 400।
खाना चाहिँ एकदम
ठिकै।
साग ठिक होइन। हामीहरू चाहिँ बबईमा खानासाना खाएर अब यहाँबाट निस्किन लागेको अवस्था छ। पानी खतरनाक परिरह बाहिर। हामी फाइनली हामीहरू झरिसकेका छौँ सुर्खेत। अब चाहिँ घरतिर जान्छौँ। फाइनली घर आइपुग्यो, थकै लाग्यो। सामानहरू लिएर आयौँ टन्नै। कट्टा यो आँप छ। मम्मीले उहाँ तल पानी यस्तो परेको कारणले गर्दा सब हेर्नु न सबै भिजेर मम्मी चाहिँ सुकाउँदै हुनुहुन्छ। माथि छतमा राख्दै थियो गाडीको, सब पानीले भिजायो। अब चाहिँ हामी एकछिन फ्रेस हुन्छौँ, फर्स्टै गर्मी छ। एकछिन रेस्ट गरेर म चाहिँ बजारतिर जान लागेको। एउटा फेमस ठाउँ छ अरे, त्यहाँ सेकुवाहरू एकदम बेस्ट चाहिँ पाइन्छ अरे, सुकुटीहरू। त्यहाँ जाँदैछु। सुकुटी अनि रिमिक्स भन्छ त्यसलाई, टावरमा जाँदैछु। सुर्खेतको बेस्ट बनाउने मिठो बनाउने ठाउँ लिएर आउँछु, अनि तपाईँहरूलाई पनि देखाउँछु कस्तो हुन्छ, हेर्दै गर्नुहोस् है। त्यो लोकेसन पनि म तपाईँहरूलाई भनिदिन्छु ठाउँको, तपाईँहरू पनि गएर खान सक्नुहुन्छ। त्यो ठाउँमा गएर स्वादको आनन्द लिन सक्नुहुन्छ। म चाहिँ आइसकेँ मिलन रेस्टुरेन्ट भन्ने यहाँ हो यो। यो चाहिँ एकदम बेस्ट रिमिक्स भन्ने आइटम पाउँछ, त्यो चाहिँ मलाई बहुत मिठो लाग्छ। अब लगेर जान्छौँ अनि खाने हो। बन्द भएर रहेछ। मलाई पनि एक वर्ष भएको, कोरियाबाट आएको एक वर्षभन्दा बढी नै भएको थियो, यो ठाउँमा आएको थिएन अनि बन्द रहेछ। यो ठाउँमा चाहिँ अहिले चाहिँ पाइँदैन अरे। अर्को ठाउँमा चाहिँ अब जाँदैछौँ, अर्को ठाउँबाट मोमो या केही चिजहरू लगेर जानेछौँ, खानेकुराहरू। तर बेस्ट थियो। अब त कहाँ गयो थाहा छैन, सोधेको पनि छैन भन्थे। ल अब चाहिँ अर्को ठाउँमा जान्छौँ हामीहरू, मोमो बेस्ट बनाउने ठाउँमा मोमो लिएर जान्छौँ। म चाहिँ मोमो लिने ठाउँमा आइपुगेको छु। अब चाहिँ यहाँबाट मोमो लिएर जान्छु होला। यहाँ चाहिँ एकदम बेस्ट मोमो पाउँछ। यहाँ बन्दैछ, एकछिन टाइम लाग्छ अरे। मोमो चाहिँ लगेर जाँदैछु। अब चाहिँ लगेर मस्त खाने हो। मोमो लिएर आइसकेँ। अब यसलाई मस्त लिएर खानुपर्छ। झोल मोमो हो। झोल मोमो चाहिँ शानदारको झोल मोमो चाहिँ बेस्ट लाग्छ मलाई। एउटा ठाउँमा टावरमा गएको थियो, त्यहाँ चाहिँ बन्द भएर रहेछ, पाइएन त्यहाँ रिमिक्स लिनको लागि। अब चाहिँ हामी यसलाई खान्छौँ। खानुहोस् है। कस्तो मिठो छ है पुरै झोल। यो झोल मोमोलाई फेरि बेस्ट लाग्छ, तपाईँहरूलाई पनि बेस्ट लाग्छ होला यो। आहा। मम्मी बाले इन्टरभ्यू लिन लगाएको आमाको हेर्नु भएको रहेछ, अनि त्यसपछि निकै बेर लगायो भन्नुभएको थियो। इन्टरभ्यू हेर्नुभयो सिसी क्यामेराबाट? हामीहरू कता जाँदैछौँ? हामीहरू चाहिँ खानासाना खाएर हिँड्न जाँदैछौँ। सुर्खेत हामीहरू आइसक्यौँ आज। अनि बिहानतिर हिँडेको थियौँ 7:30 बजीतिर। यहाँको मौसम चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ, घाम नै बादल लागेको छ।
एकदम चिसो मौसम छ हैन? कस्तो लाग्यो यहाँको मौसम? बेस्ट शीतल मौसम छ, यस्तो आनन्द भइरहेछ। हामीले 5 दिन जति घाम खायौँ, रातभरि सुतिएन, त्यसपछिको अनुभव छुट्टै रमाइलो भयो। अब हामी चाहिँ घुम्न जान्छौँ। हामी चाहिँ अब कहाँ जाँदैछौँ अरे? गाडी आयो चुतिया। ल ल, कहाँ अरे?
बाबुलाई खेलाउन।
छोरो खेलाउन हामीहरू जाँदैछौँ दादाहरूकोमा, ठुलो मम्मीकोमा। उहाँबाट बर्दियाबाट आएर गइएको थिएन, माया लागेको छ भुन्टेको। यहाँहरू बिस्तारै आउँदैछौँ दादाकोमा होइन लुरी? लुरु कुदाइदेऊ कुदाइदेऊ। ल टुरुन टुरुन टुरुन
बाबुलाई न, बाबुलाई एक गाँस खाइदेऊ पहिला। अनि
उडाइदेऊ त, उडाइदेऊ ल। या
भात खान
भिडियो हालेर कि त्यसको भिडियो हालेर
ल्यान्दिएको।
ए ल्याइदिएको हो कि कसको भिडियो पहिलाको थियो अलि। यो भुन्टेको हालेर पनि होला, यो भुन्टेको।
उडाइदिएको के भाइलेन्स भयो अरे भनेर।
हामीले बिहान पनि खायौँ, अब साँझ पनि खाँदै होइन। कति खान्छौँ है हामीले? खाएर पेट यत्रो ठुलो भइसक्यो, अब कसरी घटाउने हो?
अब काममा गएपछि त घटिहाल्छ, घट्छ मजाले।
घटिहाल्छ भाउजू? घट्न सक्छ। म दौडेर पनि घटाउँछु पेट। त्यहाँ नजिकै छ कि एउटा एक्सर्साइज गर्नु।
घट्न रुपेश गएर घट्न नलाउँदै आउने बेला भइसक्छ फेरि।
खाल्टामा त प्लेन क्रास हुन्छ। अनि
ल पेलेन उडाउ,
मैले चलाएँ भने त अनि प्लेन क्रास हुन्छ बाबु। म ल्यान्ड गराउन जान्दिनँ।
ल पेलन उडाउ अरे, पेलन उडाउ अरे, उहाँ दादाको भिडियोमा आउने भयो।
तिमीले उडाउ ल, तिमीले उडाउ ल,
ल उडाइदियो पेलेन। ल पेलेन उड्नको लागि बनाएको बाटो।
उडाउ न ल, लाइट बाल न, लाइट बाल न,
ए ल ल, हातले गाडीको त।
ल उडाउ ल, उडाउ ल।
ल ल हामीहरू जाऊँ अब। तपाईँहरू भिडियोको अन्त्यसम्म आइसक्नु भएको छ। आजलाई यति नै, भोलि फेरि भेटौँला। हस्त नमस्ते। आज चाहिँ म सुर्खेतमा छु। अब 2-3 दिन भन्दा पनि 5 दिन जति यहाँ बस्छु। त्यसपछि चाहिँ म काठमाडौँ जान्छु। काठमाडौँबाट चाहिँ कोरिया फ्लाइट छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यस्तै गरी साथ सपोर्ट गर्दै गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते, गुड नाइट, बाई।